को मार्ग।
मुक्तिको मार्ग येशू हुन्, पापदेखि बाँच्नलाई। सत्य र जीवन उनी नै हुन्, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई।
नमस्कार प्रिय श्रोता, बाइबलमा लेखेको छ कि मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने वचनद्वारा बाँच्दछ। श्रोता, आत्मिकी जीवन जिउन चाहनुहुन्छ भने तपाईलाई परमेश्वरको वचनको खाँचो छ अनि त्यसलाई पूरो गर्ने यो वचन अध्ययन कार्यक्रमको उद्देश्य हो। यसकारण यस सुनौलो अवसरलाई नचुकाउनुहोस्। अब आउनुहोस्, प्रभुको सेवकसँगै वचन अध्ययनमा प्रवेश गरौँ।
मित्र, प्रभु येशू ख्रीष्टको मधुर नाममा तपाई सबैलाई मेरो नमस्कार साथै जय मसीह छ। साथै यस बाइबल अध्ययन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। मित्र, आज हामी बाइबल अध्ययन प्रेरित 14 अध्यायबाट गर्न गइरहेका छौं। अघिल्लो दिनमा हामीले देख्यौं कि पावल आफ्नो पहिलो सुसमाचारीय यात्राको बर्नबाससँग आरम्भ गर्छन्। तिनीहरू एन्टिओक मण्डलीबाट बकाइदा उपवास र प्रार्थना गरी प्रभुको अगुवाई अनुसार मिसनरीको रूपमा पठाइएका थिए। तिनीहरूको यात्रा पहिले सिल्युसियामा झरेर, जुन अन्टिओकको बन्दरगाह थियो, त्यहाँबाट साइप्रसतिर यात्रा गरे र त्यहाँ सलामिसमा हुँदा यहुदीहरूको सभाघरमा प्रचार गरे। त्यसपछि त्यो सिंगै टापु छिचोलेर पाफोससम्म आइपुगे। त्यहाँ तिनीहरूले थुप्रै कठिनाईको सामना गरे। कुरा के थियो भने त्यहाँ झुटा अगमवक्ता बार येशू नौ भएको कुनै यहुदीको विरोधको सामना गरे। कारण चाहिँ त्यहाँ पाफोसको सर्गियस पौलस नाउँ गरेको रोमी बडा हाकिम परमेश्वरको वचन सुन्न चाहे, तर त्यस झुटा अगमवक्ता बार येशूले बडा हाकिमको विश्वास भरमाउन खोजे र तिनले तिनीहरूको विरोध गरे। त्यो चाहिँ बडा हाकिमको व्यक्तिगत झुटा अगमवक्ता र धार्मिक सल्लाहकार थिए। यदि बडा हाकिम प्रभुमा आए, तिनको पेसा गुम हुने कुरामा तिनी डराए, त्यसकारण तिनले यो विरोध गरे। तर हामी देख्छौं कि त्यो झुटा अगमवक्तालाई पावल हप्काउँछन् र चेतावनी दिन्छन् र हामी देख्छौं कि तुरुन्तै त्यो झुटा अगमवक्ता अन्धो भयो र यो महान आश्चर्यको काम देखेर रोमी बडा हाकिमले विश्वास गरे। यो चाहिँ तिनी पम्फोसमा हुँदाखेरिको घटना हो। त्यसपछि तिनीहरू पाफोसबाट समुद्रको यात्रा गरेर फ्याम्प्लियाको पर्गामा आए। त्यहाँ हामी देख्छौं कि यूहन्ना नाउँ गरेको मर्कुस, जो तिनीहरूसँग साथमा थिए, त्यहाँबाट छुटिएर आफ्नो घर यरूशलेममा जान्छन्। त्यसपछि पावल र बर्नबास अन्टिओकमा फर्किन्छन्। त्यहाँ तिनीहरूले यहुदीहरूको सभाघरमा सुसमाचार प्रचार गरे, तर तिनीहरूले मतलब यहुदीहरूले इन्कार गरे। त्यसकारण प्रेरित पावल र बर्नबास अन्य जातिहरूतर्फ सुसमाचार लिएर फर्के र धेरै अन्य जातिहरू प्रभुमा विश्वास गरे। तर यो कुरा यहुदीहरूलाई पचेन, त्यसकारण तिनीहरूले उनीहरूलाई त्यहाँबाट धपाए। अनि हामी देख्छौं उनीहरू आइकोनियममा आए। आज हामी सबभन्दा पहिले प्रेरित 14 अध्यायमा देख्छौं पावलको आइकोनियममा सेविकाई।
आउनुहोस् 14 अध्याय, प्रेरित 14 अध्याय पद 1 र 2 हेर्दै अगाडि बढौं। यहाँ यस प्रकार लेखिएको छ, अब आइकोनियममा यहुदीहरूको सभाघरमा तिनीहरू साथसाथै पसेर यसरी बोले कि यहुदीहरू र ग्रीकहरू समेतबाट एक ठूलो भिडले विश्वास गरियो। तर अनज्ञाकारी यहुदीहरूले चाहिँ भाइहरूका विरुद्धमा अन्य जातिहरूको मन भकाएर तिनीहरूलाई बङ्ग्याइदिए। आइकोनियम चाहिँ पिसिदियाको अन्टिओकबाट 40 कोस पश्चिमतिर पर्थ्यो। जस्तो पिसिदियाको अन्टिओकमा भएथ्यो त्यस्तै आइकोनियममा पनि भयो। पवित्र आत्माको शक्तिद्वारा पाउल र बर्नबासले यति प्रभावसँग परमेश्वरको वचन सुनाए कि धेरैजना यहुदी र अन्य जातिहरूले विश्वास गरे। तर वचन नमान्ने र विश्वास नगर्ने यहुदीहरूले चाहिँ भाइहरू अर्थात् पाउल र बर्नबासको विरोध गर्न थाले। पद 3 र 4 मा भनिएको छ, यसै कारण प्रभुको भरोसामा साहससित बोल्दै धेरै समयसम्म तिनीहरू त्यहाँ रहे, जसले चिन्हहरू र अचम्मका कामहरू तिनीहरूका हातबाट गराइकन आफ्नो अनुग्रहको वचनको गवाही दिनुहुन्थ्यो। तर सहरका मानिसहरूमा फाटो हुन गयो र कोही यहुदीहरूतर्फ र कोही प्रेरितहरूतर्फ लागे। विरोध भए पनि पाउल र बर्नबास प्रभुको भरोसामा साहससँग बोल्दै गए। धेरै समयसम्म तिनीहरूले प्रचार गरे र मानिसहरूलाई सिकाए र तिनीहरूद्वारा प्रभुले आश्चर्य कामहरू गर्नुभयो। बिस्तारै यस सहरमा दुई मत भयो। एउटाले प्रभुको वचनको स्वीकार गरियो, दोस्रोले इन्कार गरियो। आगे पद 5 देखि 7 मा भनिएको छ, तर जसै तिनीहरूलाई बेइज्जत गर्न र ढुङ्गाले हान्ने मनसायले अन्य जाति र यहुदीहरू दुवै तिनीहरूका शासकहरू समेतले हमला गर्न प्रयत्न गरे। तब तिनीहरू यो कुरा चाल पाएर लाइकाओनियाका सहरहरू अर्थात् लिस्त्रा, डर्बी र तिनका छेउछेउका जिल्ला हुँदो भागेर गए र त्यहाँ तिनीहरूले सुसमाचार प्रचार गरे। आखिरीमा पाउल र बर्नबासको विरोध गर्नेहरूले तिनीहरूमाथि हमला गर्ने मनसाय गरे। तर प्रेरितहरू नजिकका सहरहरू लिस्त्रा र डर्बीमा भागेर गए। त्यहाँ तिनीहरू लुकेर बसेनन्, तर बाइबलले भन्दछ सुसमाचार सुनाउँदै गए। त्यसपछि हामी आगे देख्छौं लिस्त्रामा घटित घटना। पद 8 देखि 10 मा भनिएको छ, अब लिस्त्रामा आमाको गर्भदेखि नै लङ्गडो भएको र खुट्टाको अशक्त एकजना मानिस बसेको थियो, जो कहिले हिँडेको थिएन। पाउलले बोल्दै गरेको त्यसले सुन्यो। औ तिनले त्यसमाथि एक टक लगाएर हेरे र निको हुने त्यसको विश्वास छ भन्ने देखिकन ठूलो स्वरले कराएर भने, तेरो खुट्टाले सिधा भएर उभि। अनि त्यो बुर्लुक्क उफ्रेर हिँड्न लाग्यो। मन्दिरको ढोकामा बसेको लङ्गडो मानिसलाई जसरी पत्रुसले निको पारेका थिए, त्यसरी पाउलले आमाको गर्भदेखि नै लङ्गडो भएको मानिसलाई लिस्त्रामा निको पारे। त्यस मानिससँग निको हुने विश्वास छ भनेर पाउलले देखे। मानिसको विश्वास बिना परमेश्वरले धेरै जसो हाम्रो आत्मा र शरीरलाई निको पार्नुहुन्न। हामीलाई निको पार्ने र उद्धार गर्ने परमेश्वरको शक्ति प्रशस्त त छ, तर हामीले उहाँमा भरोसा गरेर आफ्ना आँखा उहाँतिर उचाल्नको निम्ति उहाँ हामीलाई पर्खनुहुन्छ। अनि आगे पद 11 भनिएको छ, जब पाउलले यो गरेको कुरो भिडले देख्यो तब तिनीहरूले आफ्नो लाइकोनिया भाषामा उच्च स्वरले यसो भने, देवहरू मानिसहरूका रूपमा हामी कहाँ ओर्लेर आएछन्। त्यो मानिस निको भएको देखेर भिडले पाउल र बर्नबासलाई देवहरू मानिसहरूका रूपमा हामी कहाँ ओर्लेर आएछन् भन्ठाने, किनकि तिनीहरू अन्य जाति मूर्ति पूजकहरू थिए। तिनीहरू साँच्चै नै यसको बारेमा धेरै खुसी थिए। भनिएको छ 11 र 12 मा, जब पाउलले यो गरेको भिडले देख्यो, तब तिनीहरूले आफ्नो लाइकोनिया भाषामा उच्च स्वरले यसो भने, देवहरू मानिसहरूका रूपमा हामी कहाँ ओर्लेर आएछन्। अनि तिनीहरूले बर्नबासलाई जुपिटर र पाउलाई मर्करी भन्न लागे, किनकि यिनी चाहिँ मुख्य वक्ता थिए। ग्रीक धर्म अनुसार देवहरूमध्ये प्रमुख देव चाहिँ जुपिटर थियो र मर्करी भन्ने अर्को देवहरू चाहिँ देवहरूको वक्ता थियो। त्यसकारण भिडले पाउलाई मर्करी भने, किनकि तिनले बर्नबास भन्दा धेरै कुरा बोलेको थियो र यो कुरा तिनीहरूले सुने। प्रेरितहरूलाई देव सम्झेर त्यहाँका मानिसहरूले तिनीहरूलाई बलि चढाउन खोजे। त्यहाँका मानिसहरूले परमेश्वरलाई गर्नुपर्ने महिमा साधारण मानिसलाई गर्न लागेका थिए। आगे पद हामी 14 देखि 16 देख्छौं। तर जब ती प्रेरितहरू अर्थात् बर्नबास र पाउलले यो कुरा सुने, तब तिनीहरू आफ्ना आफ्ना लुगा च्यातेर यसो भन्दै कराएर मानिसहरूको बीचमा हाम फाल्दै दगुरे, ए हजुर हो, तपाईहरू किन यस्तो काम गर्नुहुन्छ? हामी पनि त तपाईहरू जस्तै दुख सुख भोग्ने मानिसहरू हौं र तपाईहरूलाई यी व्यर्थका कुराहरूबाट साक्षात परमेश्वरतर्फ फिराउनलाई सुसमाचार सुनाउँछौ, जुन परमेश्वरले स्वर्ग, पृथ्वी, समुद्र र तिनमा भएका यावत थोकलाई बनाउनु भयो, जसले अघि बितिसकेका पुस्तामा सब जातिहरूलाई आफ्ना आफ्ना मार्गमा चल्न दिनुभयो। मित्र, यी मानिसहरूले पाउल र बर्नबासलाई पूजा गर्न चाहेकोमा तिनीहरू खालि अचम्म मात्र भएनन्, तर तिनीहरू पूर्ण रूपमा विरक्त भए। तिनीहरू आफ्ना आफ्ना लुगा च्यातेर यसो भन्दै कराएर मानिसहरूको बीचमा हाम फाल्दै दगुरे, हामी पनि तपाईहरू जस्तै साधारण मानिसहरू हौं। तपाईलाई यादै होला कि पत्रुसले पनि कर्नेलियसलाई उही कुरा भन्नु परेको थियो जब कर्नेलियस उसलाई आराधना गर्न, पूजा गर्न, दण्डवत गर्न शिर झुकाए। मित्र, हामी कोही मानिसलाई आराधना गर्न, शिर झुकाउन वा शिर झुकाई दण्डवत गर्नु हुँदैन। अभाग्यवश क्रिस्चियन सेवामा पनि हामी केही मानिसहरूलाई देख्दछौं जो चाहन्छन् कि तिनीहरू अरू मानिसहरू तिनीहरूमाथि आएर शिर झुकाएर दण्डवत गरेको। ओ, यो कति दुःखको कुरा छ। निरन्तर पाउल तिनीहरूलाई भन्छन् पद 17 र 18 यसो भए तापनि उहाँले आफूलाई बिना गभाई छोड्नु भएन, यसरी कि उहाँले तपाईहरूलाई स्वर्गीयबाट पानीको झरी र फल फल्ने ऋतु दिएर भलाइ गरी तपाईहरूका हृदयमा खुराक र आनन्दले भरिदिनुभयो। अब यी कुराहरू भनेर तिनीहरूले बहुतै कठिनाई साथ ती मानिसहरूलाई तिनीहरूका निम्ति बलि पूजा गर्नबाट रोक्न सके। पावल तिनीहरूको ध्यान आकर्षण जीवित र सत्य परमेश्वरतिर खिच्नलाई प्रयास गरिरहेका छन्, जो सृष्टिकर्ता हुनुहुन्छ। उनी तिनीहरूलाई आफ्ना अन्य जाति धर्म, मूर्ति पूजा र ग्रीक दन्त्य कथाहरूबाट अलग्याउन चाहन्छन् र सृष्टिकर्ता परमेश्वरतिर तिनीहरूको ध्यान खिच्न चाहन्छन्। अनि पद 19 भनिएको छ, तर कुनै कुनै यहुदीहरू एन्टिओक र आइकोनियमबाट त्यहाँ आइपुगे र भिडलाई मच्चैकन पावललाई ढुङ्गाले हाने र तिनी मरे होलान् भन्ठानेर सहरदेखि बाहिर घिस्याएर लगे। ओ, यो कस्तो अद्भुत कुरा छ। कस्ता अस्थिर परिवर्तनशील तिनीहरू थिए। एक दिन तिनीहरू पाउल र बर्नबासलाई आफ्नो देवहरूको रूपमा पूजा गर्न, आराधना गर्न तयारी थिए भने अर्को दिन तिनीहरू पावललाई मार्न पत्थरले प्रहार गरे। तिनीहरूले पावललाई ढुङ्गाले हानिसकेपछि तिनीहरूले उसलाई सहरबाट बाहिर घिस्याएर लगे, यो सोच्दै कि पावल मरे। के तपाईँ सोच्नुहुन्छ कि पावल वास्तवमा मरेथे? मित्र, म के सोच्दछु त्यो भन्ने छु। मलाई लाग्छ उनी मरेका थिए। पछिबाट पावलले आफ्नो अनुभवको लेख्छन्। दोस्रो कोरिन्थी 12 अध्यायको 2 पददेखि 4 पदमा तिनी भन्छन्, म ख्रिस्टका एकजना मानिसलाई चिन्दछु, 14 वर्ष भयो, शरीरमै हो कि बिना शरीरमा हो त्यो मलाई थाहा छैन, परमेश्वर जान्नुहुन्छ। यस्तो एकजना मानिस तेस्रो स्वर्गीयसम्म समातेर लगियो। औ म यस्तो एउटा मानिसलाई चिन्छु, शरीरमा हो कि बिना शरीरमा हो त्यो मलाई थाहा छैन, परमेश्वर जान्नुहुन्छ कि त्यो समातिएर स्वर्गतिर लगियो र त्यसले बयान गरी नसक्ने कुराहरू सुन्यो जे उच्चारण गर्न मानिसको निम्ति न्यायसंगत छैन। मित्र, स्वर्गीयमा उचालिने त्यो मानिस को थियो? को थिए? त्यो मानिस पावल थियो। दोस्रो कोरिन्थी 12 अध्यायको 7 पदले भन्छ, अप्रकाशहरूको ज्यादै श्रेष्ठताको कारणले गर्दा म हर्षले व्रत नफुलौं भनेर मलाई शरीरमा एक किसिमको छेस्को र म हर्षले नफुलौं भनेर मलाई मुक्का लाउनलाई शैतानको एउटा दूत दिइएको थियो। मित्र, मलाई लाग्दैन कि त्यस भिडले उसलाई आधी सास मात्र छोडिदियो वा अर्ध मृत्युमा छोडिदियो। मलाई लाग्छ कि त्यस भिडले उसलाई पूर्ण रूपमा मारिकन छोडेका थिए। म विश्वास गर्दछु कि परमेश्वरले उसलाई मृत्युबाट उठाउनुभयो, पुनः जीवन दिनुभयो। किन परमेश्वरले यो पाउलमाथि पत्थरद्वारा प्रहारको वा पाउलमाथि पत्थर हानेर मार्नलाई अनुमति दिनुभयो? गलाती 6 अध्यायको 7 पदले हामीलाई भन्दछ, धोकामा नपर, परमेश्वरको ठट्टा हुने छैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। पाउल त्यही कुराको कटनी गरे जुन उसले एकपल्ट रोपेका पनि थिए। तपाईलाई थाहा छ कि उसले स्तिफनसलाई पत्थरले हानेर मार्नलाई आज्ञा दिएका थिए। हुन सक्छ कसैले यो भनेर मेरो कुरालाई खण्डन गर्ला, अहिले त पाउल प्रभुमा विश्वास गरिकन विश्वासी भइसकेका हुन् त। मित्र, यो कुरा निश्चय नै सत्य हो, तर प्रभु येशूमा विश्वासमा आइसके पछि पनि हामीले त्यो कुराको काट्नेछौँ जुन हामीले रोपेका छौँ। यो प्राकृतिकको नियम हो, साथै यो व्यवस्था हाम्रो जीवनमा पनि लागू हुँदछ। हामीले त्यो कुराको कटनी गर्नेछौँ जुन हामीले रोप्छौँ। त्यो पाउलले स्तिफनसलाई ढुङ्गाले प्रहार गरी मार्ने काममा भाग लिएकोले गर्दा सालौं वर्षपछि उसलाई पनि उही कुरा भएथ्यो। पद 19 भनिएको छ, तर कुनै कुनै यहुदीहरू एन्टिओक र आइकोनियमबाट त्यहाँ आइपुगे र भिडलाई मचाइकन पावललाई ढुङ्गाले हाने र तिनी मरे होलान् भन्ने भन्ठानेर सहरदेखि बाहिर घिस्याएर लगे। आगे पद 20 भनिएको छ, तर चेलाहरू तिनका वरिपरि उभिरहेका हुँदा तिनी उठेर सहरभित्र पसे र भोलिपल्ट बर्नबासको साथमा निस्केर डर्बीमा गए। मित्र, यो आश्चर्य कर्म हो। ठूलो भिडले ढुङ्गाले प्रहार गरिएको मानिस निश्चय नै अति नै नराम्रो गरी चोट लागेको हुन्छ र शरीर अति नै कष्टदायक भएको हुन्छ। तर पाउल त्यस अवस्थामा उठे र अर्को दिन तिनी यात्रा गर्न सक्ने भए। मित्र, यो निश्चय नै परमेश्वरबाट आश्चर्य कर्म हो जुन पाउलको जीवनमा भएको हामी देख्छौं। पद 21 र 22 भनिएको छ, औ तिनीहरूले त्यस सहरमा सुसमाचार प्रचार गरेर धेरै जनतालाई चेला बनाएर तिनीहरू फेरि लिस्त्रा र आइकोनियम हुँदै एन्टिओकमा फर्के र चेलाहरूका आत्मालाई स्थिर गराउँदै तिनीहरूलाई विश्वासमा रहिरहेर अनेक कष्ट सही परमेश्वरको राज्यमा पस्नै पर्छ भन्ने तिनीहरूलाई उत्साह दिने गरे। हरेक सहरमा पाउल र बर्नबासले चेला बनाए। त्यसपछि जुन बाटोबाट तिनीहरूले यात्रा गरेका थिए उही बाटोबाट तिनीहरू फर्के। तिनीहरू भर्खरै पिसिदियाको अन्तियोक, आइकोनियम र लिस्त्राबाट जबरजस्तीले निकालिएका थिए।
तैपनि तिनीहरू उही सहरमा ती नयाँ चेलाहरूलाई उत्साह दिनको निम्ति नडराइकन साहससित फेरि पसे। कुनै ठाउँमा एकपटक मात्र प्रचार गरेर पुग्दैन। नयाँ विश्वासीहरूलाई सिकाउनु र स्थिर र बलियो बनाउनु अति नै आवश्यक छ। त्यो काम पाउल र बर्नबासले गरे। प्रेरितहरूले ती नयाँ चेलाहरूलाई परमेश्वरको राज्यमा पस्नको निम्ति उनीहरूले दुःख र कष्ट सहनुपर्छ भन्ने साहस र उत्साह दिए। उनीहरू ख्रिस्टको साझे हकवाला हुन चाहे भने उहाँको लागि उनीहरू आफ्नो आफ्नो क्रुस उठाएर बोक्न तयार हुनु पर्थ्यो भन्छन्। औ तिनीहरूले त्यस सहरमा सुसमाचार प्रचार गरेर धेरै जनतालाई चेला बनाएर तिनीहरू फेरि लिस्ट्रा र आइकोनियम हुँदै एन्टिओकमा फर्के र चेलाहरूका आत्मालाई स्थिर गराउँदै तिनीहरूलाई विश्वासमा रहिरहेर अनेक कष्ट सही परमेश्वरको राज्यमा पस्नै पर्छ भन्ने तिनीहरूलाई उत्साह दिने गरे। आगे पद 23 भनिएको छ, अनि तिनीहरूले उनीहरूका निम्ति हरेक मण्डलीमा धर्मगुरुहरू नियुक्त गरेपछि उपवास र प्रार्थना गरेर तिनीहरूले विश्वास गरेका प्रभुको जिम्मामा सुम्पिदिए। पावल र बर्नबासले हरेक मण्डलीमा एल्डरहरू नियुक्त गरे। यी एल्डरहरू धर्मगुरुहरू पनि एक नयाँ विश्वासीहरू थिए, तर त्यस्ता नयाँ मण्डलीहरूमा अरू अगुवाई गर्नेहरूको को हुने थिए त? त्यसकारण पवित्र आत्माले यी नयाँ एल्डरहरूलाई, धर्मगुरुहरूलाई अगुवाई र समर्थन गर्नु हुन्छ भनेर पावल र बर्नबासले विश्वास राखे। प्रार्थना र उपवास सहित प्रेरितहरूले उनीहरूलाई प्रभुको जिम्मामा सुम्पिदिए। आगे पद 24 देखि 26 भनिएको छ, र तिनीहरू पिसिदियाबाट भएर प्याम्फिलियामा आए, पर्गामा वचन प्रचार गरेर तिनीहरू अटालियामा झरे अनि त्यहाँबाट तिनीहरू समुद्र यात्रा गरेर एन्टिओकमा आए, जहाँ तिनीहरूले पूरा गरेका कामको निम्ति परमेश्वरको अनुग्रहमा तिनीहरू सुम्पिएका थिए। मित्र, प्रेरितहरू पर्गामा फर्के र त्यसपछि अटालिया भन्ने बन्दरगाहको सहरमा गए। त्यहाँबाट तिनीहरू पानी जहाजमा चढेर एन्टिओकमा गए। पावल र बर्नबास एन्टिओकको मण्डलीबाट मिसनरीको रूपमा पठाइएका थिए। तिनीहरू एक सालसम्म सुसमाचार यात्रामा घुमेका थिए र अहिले तिनीहरू मण्डलीमा सुसमाचार यात्राको रिपोर्ट दिन्छन्। तिनीहरूले हामीहरूले नै के काम गर्यौं भन्ने कुरा होइन, तर परमेश्वरले तिनीहरूका साथमा कति काम गर्नुभयो भन्ने कुरा तिनीहरूले सुनाए। परमेश्वर प्रचारकहरू बिना काम गर्न सक्नुहुन्छ, तर प्रचारकहरू परमेश्वर बिना कतै पनि काम गर्न सक्दैनन्। एन्टिओकको मण्डलीले पावल र बर्नबासको निम्ति अवश्य प्रार्थना गर्दै आएका थिए। पावल र बर्नबासको काम त्यहाँका विश्वासीहरूको काम पनि थियो। मण्डलीको प्रार्थना नभएको भए पावल र बर्नबासको यात्रा त्यति सफल हुने थिएन। त्यसकारण सुसमाचार प्रचार सेविकाई सफलताको निम्ति हामीलाई प्रचारकको पनि आवश्यक पर्छ, साथै प्रार्थनाहरूको पनि। आज हाम्रो सेविकाई राम्ररी किन बढिरहेको छैन भन्दा यी दुई कुराहरू मध्ये निश्चय नै एउटा न एउटा कुरा अभाव छ, या त सुसमाचार सुनाउने काम या यसको निम्ति बडो बोझ सहित प्रार्थना गर्ने काम। प्रभु आफ्नो वचन अध्ययनद्वारा हरेक आशिष।
लौ सुन साथी सत्यको बाणी, यो तिम्रै लागि हो। गरिब धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आएथे धरती, कसैले चिनेन।